दर्शकवृन्द नमस्कार। 2082 साल भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सम्बन्धमा मानवाधिकार उल्लङ्घन भएको भनी मानवाधिकार आयोगले छानबिन समिति गठन गरी आज उक्त छानबिन समितिले तयार पारेको छानबिन प्रतिवेदन सार्वजनिक भएको छ। यही सार्वजनिक हुने क्रममा राष्ट्रिय मानवाधिकार आयोगले तत्कालीन बहालवाला कर्मचारी लगायतका उच्च तहका पदाधिकारीहरूलाई दोषी देखाएको छ र कारबाहीको सिफारिस गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा जनजनको क्षतिमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय मानवाधिकार आयोगले दोषी ठहर गरेको छ। आयोगले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको मानवाधिकार उल्लङ्घन सम्बन्धमा तयार पारेको छानबिन समितिको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई दोषी ठहर गरेको हो। संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रमाथि नै आघात पुग्ने गरी विभिन्न सामाजिक सञ्जालमाथि गरिएको प्रतिबन्धको विषयलाई लिएर सुरु भएको आन्दोलन हिंसात्मक भई सुरक्षाकर्मीको गोली लागि भदौ 23 गते 19 जनाको मृत्यु भएको आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। तत्पश्चात सुरक्षाकर्मीको गोली लागि घाइते भएकाहरूको उपचारका क्रममा थप 23 जनाको मृत्यु समेत भएको अवस्थामा तत्कालीन प्रधानमन्त्री गोली हान्ने आदेश दिएको छैन भनी लिएको जिकिरका आधारमा मात्रै राज्य सञ्चालनको प्रमुख जिम्मेवारीमा रहेका तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद शर्मा अर्थात् केपी शर्मा ओली जिम्मेवार छैनन् भन्न सकिने अवस्था देखिएको छैन, आयोगको प्रतिवेदनमा भनिएको छ। भदौ 23 गते बेलुका र 24 गते दिउँसोसम्मको सुरक्षा अवस्था विश्लेषण गर्दा नेपाली सेना बाहेक सबै सुरक्षा संयन्त्र असफल भएको देखिएको अवस्थामा पनि मन्त्री परिषदले सेनाको सहयोग लिनेबारे कुनै निर्णय गरिएको नपाइएको आयोगले जनाएको छ। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगले केपी शर्मा ओली सँगसँगै तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पनि दोषी ठहर गरेको छ। छानबिन आयोगले उनीहरूलाई दोषी ठहर गर्दै कारबाहीका लागि सरकारलाई 7 बुँदे विशेष सुझाव पनि पेश गरेको छ। तपबहादुर मगर नेतृत्वको आयोगले आन्दोलनको समयमा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय र त्यसपछि उत्पन्न परिस्थितिको मुख्य कारकको रूपमा तत्कालीन नेतृत्वलाई जिम्मेवार देखाएको हो। आयोगको सिफारिस खण्डमा यस्तो गम्भीर उल्लङ्घनको विषयमा सजाय गर्ने स्पष्ट कानुन व्यवस्था हाल प्रचलनमा नरहेको भए पनि सर्वोच्च अदालतको नजिर अन्तर्राष्ट्रिय मानवाधिकारको सिद्धान्तका आधारमा नयाँ कानुन बनाएर भए पनि उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उल्लेख गरिएको छ। यसै सन्दर्भमा आयोगले सरकारलाई 7 बुँदे विशेष सुझाव दिएको छ, जसमा दोषीहरूलाई बढीमा 6 महिना कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनुपर्ने उल्लेख गरेको छ भने यस्ता मुद्दाहरूको सुनवाईका लागि विशेष अदालतको व्यवस्था गर्नुपर्ने र दोषी ठहरिएका व्यक्तिलाई कम्तीमा 5 वर्षसम्म कुनै पनि राजनीतिक नियुक्ति वा निर्वाचनमा उम्मेदवार हुन नपाउने गरी बन्देज लगाउनु पर्ने आयोगले प्रस्ताव गरेको छ। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि पनि गम्भीर प्रश्न उठेको छ। आयोगले बुधबार सार्वजनिक गरेको प्रतिवेदनमा आन्दोलनको आडमा नक्कु कारागारबाट अनधिकृत र गैरकानुनी रूपमा बाहिर निस्किएको विषयलाई आयोगले गम्भीर रूपमा उठाएको हो। कारागारबाट निस्कने कार्य मानवाधिकारको गम्भीर उल्लङ्घन मात्र नभई कारागार ऐन 2079 को दफा 49 बमोजिमको फौजदारी अपराध भनेको आयोगले निष्कर्ष निकालेको छ। लामिछानेलाई जेलबाट छुटाउन सघाउने जेलर सत्यराज जोशी, सांसदहरू मनिष झा र हरि ढकालमाथि पनि सूक्ष्म अनुसन्धान गरी कानुनी कारबाही गर्न सिफारिस गरिएको छ। प्रतिवेदनको पेज नम्बर 28 र 29 मा लामिछानेका बारेमा उल्लेख गरिएको छ। उक्त पेज नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राष्ट्रिय मानवाधिकार आयोगले कारागार ऐन 79 को दफा 49 बमोजिमको फौजदारी अपराध भएको निष्कर्ष निकालेको हो। गैरकानुनी रूपमा कारागारबाट भागी घर समाजमा पुगेका कैदी बन्दीहरूले अपराध गरेको भन्ने सञ्चार माध्यमहरूमा समाचारहरूमा प्रसारण प्रकाशन भएको पनि पाइएको छ। आयोगले भनेको छ, यसरी ठूलो सङ्ख्यामा कैदी बन्दीहरू गैरकानुनी तवरले बाहिर निस्की पुनः समाजमा पुग्दा ती कैदीबन्दीका कारण पीडित भएका नागरिकहरू असुरक्षित हुने अवस्था समेत सिर्जना भएको छ। यस्तो कार्यबाट नागरिकको संविधान प्रदत्त अपराध पीडितको हक हनन हुनुको साथै कारागार ऐन 2079 को दफा 49 अनुसारको कसुर समेत भएको देखिन्छ। अनुसन्धान समितिले उल्लेखित घटनाको बारेमा रवि लामिछाने तथा उक्त कारागारका प्रशासक जेलर सत्यराज जोशी र कारागार व्यवस्था विभागका महानिर्देशक लीला प्रसाद शर्मालाई समेत बुझेको पाइएको छ। त्यसरी बुझ्दा कार्यालयको अधिकार क्षेत्रभन्दा बाहिरबाट रवि लामिछानेको सहयोगी र समर्थकको दबावमा रवि लामिछानेलाई छोड्नुपर्छ भन्ने व्यवहार लेखिएको पत्रमा डर, त्रास र धम्कीले गर्दा दबावका बीच सहीचाप भएको भन्ने कारागारका प्रशासकको बयान र कारागारको सुरक्षा गर्न नसक्ने अवस्था देखेको कारण जेलरले मलाई बोलाई पत्र दिई तपाईँ बाहिर गए जेलको सुरक्षा हुन्छ भनी मलाई छाडेको हो भनी रवि लामिछानेले बयान गरेको देखिन्छ। यी दुई बयान एक आपसमा बाजिएको देखियो। कारागार प्रशासनले आफूको दबावमा उक्त पत्रमा हस्ताक्षर गरेको भनी बयानमा उल्लेख गरे पनि सो विषय तत्कालै कहीँ कतै बोलेको वा जानकारी गराइएको भन्ने पाइएको छैन, आयोगले प्रतिवेदनमा भनेको छ। यता तत्कालीन समयका प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेतलाई दोषी ठहर गर्दै गर्दा जेनजी आन्दोलनले बालेन शाहबारे पनि कुनै विषय उठाएको छैन। 29 पृष्ठ लामो उक्त प्रतिवेदनले देशको तत्कालीन शीर्ष राजनीतिक नेतृत्वदेखि चर्चित सामाजिक सञ्जाल प्रयोगकर्तासम्मको भूमिकालाई केलाए पनि काठमाडौँ महानगरका तत्कालीन मेयर तथा हालका प्रधानमन्त्री बालेन शाहका बारेमा भने प्रतिवेदन मौन देखिएको छ। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मुख्य दोषीका रूपमा चित्रण गरेको छ। यस्तै आन्दोलनले केन्द्र काठमाडौँ भएको तत्कालीन प्रमुख जिल्लाधिकारी छविलाल रिजाललाई पनि मानवाधिकार उल्लङ्घनमा जिम्मेवार ठहराउँदै कारबाहीको सिफारिस गरेको छ। तर बालेन शाहको उपस्थिति वा भूमिकाका बारेमा प्रतिवेदनले कुनै पनि तथ्य उल्लेख गरेको छैन। यद्यपि त्यतिबेला बालेनले आयोगलाई बयान दिएको विषय बाहिरिएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले हामी नेपाल संस्थाका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य सुदन गुरुङसहित जेनजी आन्दोलनका आयोजकहरूमाथि पनि थप अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको छ। भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा शान्तिपूर्ण रहने प्रतिबद्धता विपरीत हिंसात्मक गतिविधि भएको ठहर गर्दै आयोगले यस्तो निर्देशन दिएको हो। आयोगको प्रतिवेदनको सिफारिस खण्डको बुँदा नम्बर 9 मा प्रदर्शनका लागि आयोजकहरूले जिल्ला प्रशासन कार्यालयबाट शान्तिपूर्ण कार्यक्रम गर्ने भनी अनुमति लिएका थिए, तर प्रदर्शन नियन्त्रणभन्दा बाहिर गई हिंसात्मक रूप लिँदा र तोडफोड हुँदा समेत आयोजकहरूले त्यसलाई रोक्न नसकेको आयोगको निष्कर्ष छ। आयोगले आयोजकहरूका भूमिका र प्रदर्शनमा भएका घुसपैठका विषयमा गम्भीर प्रश्न उठाएको छ। साथै अनुसन्धानको दायरामा पर्नेहरूमा हामी नेपालका अध्यक्ष एवं निवर्तमान गृहमन्त्री सुदन गुरुङ, पुरुषोत्तम यादव, सबल गौतम, अङ्कित मल्ल र खेमराज साउद रहेका छन्। उनीहरूले आफूले आयोजना गरेको कार्यक्रममा घुसपैठ रोक्न र प्रदर्शनलाई हिंसात्मक हुन नदिन आवश्यक जिम्मेवारी पूरा नगरेको आयोगले जनाएको छ। आयोगले आफ्नो प्रतिवेदनमा प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्तिमा क्षति हुनुमा आयोजकहरूको फितलो व्यवस्थापन र कमजोरीलाई पनि एउटा कारण मानेको छ। त्यस्तो राष्ट्रिय मानवाधिकार आयोगले सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका बहालवाला महानिरीक्षकलाई कारबाही गर्न सरकार समक्ष सिफारिस गरेको छ। आयोगले सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका तत्कालीन नेतृत्व र हाल नेतृत्वमा रहेकालाई समेत कारबाहीको सिफारिस गरेको हो। नेपाल प्रहरीका तत्कालीन अतिरिक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्की, प्रहरी नायब महानिरीक्षक ओम विक्रम राणा, वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारी, तत्कालीन अतिरिक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायण प्रसाद पौडेल, सशस्त्र प्रहरी उपरीक्षक जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक कृष्ण खनाल, काठमाडौँका तत्कालीन प्रमुख जिल्लाधिकारी छविलाल रिजाल तथा भाद्र 23 गते बानेश्वर र संसद भवन क्षेत्रमा फिल्डमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका फिल्ड कमान्डरहरूलाई पनि मानवाधिकार उल्लङ्घन गरेकोमा नेपालको संविधान धारा 2049(2) को ङ बमोजिम प्रक्रिया पुर्याई विभागीय कारबाही गरी सोको जानकारी राष्ट्रिय मानवाधिकार आयोग ऐन 68 को दफा 17(2) बमोजिम आयोगलाई दिन प्रतिवेदन मार्फत सरकारलाई सिफारिस गरिएको छ। यता राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनका सम्बन्धमा निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीमाथि पनि सूक्ष्म अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगले सार्वजनिक गरेको अनुसन्धान प्रतिवेदनको सिफारिस खण्डको बुँदा नम्बर 10 मा कार्कीलाई प्रदर्शनको अभियन्ता, आह्वानकर्ता एवं समर्थकको सूचीमा राख्दै उनको भूमिकाबारे छानबिन गर्न सिफारिस गरेको हो। कार्कीले प्रदर्शन हुनअघि, प्रदर्शनका क्रममा र प्रदर्शन पश्चात सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका धारणा र उनको सक्रियताले आन्दोलनलाई कस्तो दिशा दियो भन्ने विषयमा अनुसन्धान हुनुपर्ने देखिएको आयोगले प्रतिवेदनमा भनेको छ। आयोगले त्यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि पनि दुरुत्साहनमा सूक्ष्म छानबिन गरी सिफारिस गरेको छ। प्रसाईले जेनजी अभियन्तासँगै सामाजिक सञ्जाल मार्फत भड्काउ अभिव्यक्ति दिएको आयोगको निष्कर्ष निकाल्दै छानबिन गर्न भनेको हो। राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद केपी खनाल र ज्वाला सङ्ग्रौलामाथि पनि अनुसन्धान गर्न सिफारिस गरेको छ। आन्दोलनका क्रममा हिंसा भड्काउन र भिडलाई उत्तेजित बनाउन भूमिका खेलेको भन्दै सामाजिक अभियन्ताहरू केपी खनाल र ज्वाला सङ्ग्रौला सहितका व्यक्तिहरूमाथि थप अनुसन्धान गरी कारबाही गर्न सरकारलाई सिफारिस गरिएको छ। आयोगको प्रतिवेदनले आन्दोलनका क्रममा भएका मानवीय र भौतिक क्षतिका पछाडि सामाजिक सञ्जाल मार्फत दिइएका उत्तेजक अभिव्यक्तिहरू पनि जिम्मेवार रहेको निष्कर्ष निकालिएको छ। प्रतिवेदनको बुँदा नम्बर 30 र सिफारिस खण्डको बुँदा नम्बर 10 मा उल्लेख भएअनुसार केपी खनाल, ज्वाला सङ्ग्रौला, पुण्य गौतम, मुकुन्द उप्रेती लगायतका अभियन्ताहरूले आन्दोलन पूर्व, आन्दोलनको दौरान र आन्दोलन पश्चात सामाजिक सञ्जालमा दिएका अभिव्यक्तिहरूले प्रदर्शनलाई उग्र बनाउन सहयोग पुर्याएको पाइएको छ। आयोगले भनेको छ, उनीहरूको अभिव्यक्तिले प्रदर्शनलाई उत्तेजित बनाउन भूमिका खेलिएको देखिएकाले उनीहरूको संलग्नता रहे नरहेको र उनीहरूको अभिव्यक्तिबाट प्रदर्शनकारीहरू आकर्षित र उत्तेजित भई कुनै असर परे नपरेको सम्बन्धमा थप अनुसन्धान हुन आवश्यक देखिन्छ भनिएको छ। मानवाधिकार आयोगले भदौ 23 र 24 गतेको प्रदर्शनमा घाइते भएकाहरूको बाँकी सम्पूर्ण उपचार तथा औषधिको निःशुल्क व्यवस्था गर्न भनेको छ। राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनको 11 नम्बर बुँदामा उक्त विषय उल्लेख गरिएको छ। घाइते भई हालसम्म पनि उपचाररत, जीवनभर र भविष्यमा पनि लामो समय उपचार गरिराख्नु भनी रजिस्टर्ड चिकित्सकहरूबाट घाइतेहरूको उपचार र औषधि निःशुल्क रूपमा व्यवस्था गर्न भनिएको छ। त्यस्तै 12 नम्बर बुँदामा जीविकोपार्जनको स्रोत नभएका मृतकका आश्रित परिवारको कम्तीमा एकजना परिवारले रोजगारी र स्वरोजगारीको व्यवस्था गर्न र त्यसका लागि प्रदेश र स्थानीय सरकारलाई जिम्मेवार बनाउन सिफारिस गरिएको छ।
दर्शकवृन्द, यसरी राष्ट्रिय मानवाधिकार आयोगले विविध व्यक्तिहरूलाई दोषी देखाएको छ र कारवाहीको सिफारिस गरेको छ। यस सम्बन्धमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला। हामी अन्य भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। नमस्कार।